नेपालको सुदूरपश्चिम क्षेत्र प्राकृतिक सौन्दर्यता, जैविक विविधता, तीर्थस्थल र संस्कृतिका दृष्टिले सम्पन्न छ। त्यति मात्र होइन, परिवर्तनका लागि गरिने संघर्ष र राजनीतिक चेतनाका दृष्टिले समेत सुदूरपश्चिम अग्रणी छ। सुदूरपश्चिमले विभिन्न क्रान्तिकारीहरूलाई जन्माएको छ, जसले सिंगो नेपालकै राजनीतिक परिवर्तन र रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यस क्षेत्रमा जन्मिएका एक अग्रणी क्रान्तिकारी व्यक्तित्व हुन् भीमदत्त पन्त। भीमदत्त पन्तले स्थापित गरेको संघर्ष वा आन्दोलन आज पनि यस क्षेत्रको लोकजीवनमा व्यक्त छ। उनको क्रान्तिकारी स्वभाव र निडर व्यक्तित्व आम जनश्रुति र किंवदन्तीको रूपमा प्रचलित भइरहेको छ। उठ जागरे, नेपाली नवजवान जागरे, नेपालमा तमुम, नेपाल देशलाई स्वतन्त्र बनाउरे जस्ता क्रान्तिकारी गीतहरूको सर्जकको रूपमा समेत भीमदत्त यस क्षेत्रमा सुविख्यात छन्। गरिब सर्वसाधारणले नुन खान नपाएको तत्कालीन अवस्थामा नुन आन्दोलनको मोर्चा छेडेर ब्रह्मदेवको गोदाममा रहेको नुन गरिबलाई बाँड्ने भीमदत्तले नै यस क्षेत्रमा जसको जोत उसैको पोत भन्ने गरिब र किसानमुखी संघर्ष स्थापित गराएका थिए। डडेलधुरा जिल्ला स्थित अमरगढी नगरपालिकाको वार्ड नम्बर 1 स्थित यही घरमा भीमदत्त पन्तको जन्म भएको हो। विक्रम सम्वत 1983 साल मङ्सिर 10 गते जन्मिएका पन्तले यस क्षेत्रको कृषि र शिक्षा सम्बद्ध क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। उनको योगदान र गरिमालाई सम्मान गर्दै 2062-63 सालको ऐतिहासिक जनआन्दोलन पश्चात कञ्चनपुर जिल्लाको तत्कालीन महेन्द्रनगर नगरपालिकालाई भीमदत्त नगरपालिका घोषणा गरियो। विक्रम सम्वत 2065 साल कार्तिक 20 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार भीमदत्त नामाकृत यो नगरपालिका संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थित प्रदेश नम्बर 7 मा रहेको छ। राजधानी काठमाडौँबाट 750 किलोमिटर दूरीमा रहेको यो नगरपालिका छिमेकी राष्ट्र भारतको राजधानीबाट 350 किलोमिटरको दूरीमा पर्दछ। विक्रम सम्वत 2034 सालमा महेन्द्रनगर पञ्चायत गठन गरिँदा तत्कालीन भुजेला, सिद्धनाथ र आदर्श गाउँ पञ्चायतका सम्पूर्ण भूभाग तथा सुडा, एरी गाउँ पञ्चायतका आंशिक भूभागलाई मिलाइएको थियो। महेन्द्रनगर नामाकरण गर्नु पूर्व यस बजार क्षेत्रलाई घुसुडी बजार भनिन्थ्यो। 2046 सालको जनआन्दोलन पश्चात महेन्द्रनगर पञ्चायतलाई महेन्द्रनगर नगरपालिका भन्न थालियो। कञ्चनपुर जिल्ला स्थापनाको समयमा बेलौरी बजार सदरमुकामको रूपमा रहेको थियो। विक्रम सम्वत 2019 साल पश्चात यही महेन्द्रनगरमा सदरमुकाम सारिएपछि उक्त समयबाट महेन्द्रनगर नगरपालिका क्षेत्र नै कञ्चनपुर जिल्लाको सदरमुकामको रूपमा रहँदै आएको छ। 196.5 वर्ग किलोमिटर भूभागमा फैलिएको भीमदत्त नगरपालिकाको उत्तरमा रहेको चुरे र महाभारत पर्वतले डडेलधुरा जिल्लासँगको सिमानालाई छुट्याएको छ। दक्षिणमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र भारतको उत्तर प्रदेश राज्य पर्दछ। पश्चिममा भारतको उत्तराखण्डसँगै महाकाली नगरपालिका र पूर्वी क्षेत्रमा बेतकोट नगरपालिका तथा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज रहेको छ। भीमदत्त नगरपालिकामा 19 वटा वडाहरू रहेका छन्। यो भीमदत्त नगरपालिका सुदूरपश्चिम नेपालको एक मुख्य पैठारीकर्ता बजार पनि हो।
यातायातको केन्द्र समेत रहेको महेन्द्रनगरबाट देशका सबैजसो प्रमुख सहरहरू तथा भारतीय सहर दिल्ली र देहरादूनसम्म बस सेवा सञ्चालन हुन्छ। त्यसैगरी अन्य भारतीय सहरहरूमा सेवा विस्तारको क्रममा छ। देशकै लामो पूर्व पश्चिम राजमार्ग यहीँबाट सुरु हुन्छ। सडक यातायातका अलावा यस नगरपालिकाको मझगाउँमा एयरपोर्ट पनि रहेको छ। विभिन्न कारणले सञ्चालनमा नरहेको उक्त एयरपोर्ट सञ्चालन गर्ने प्रयत्न भइरहेको छ। राजनीतिक परिवर्तनका लागि विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा यस नगरपालिकाले सक्रिय सहभागिता जनाउँदै आएको छ। जहानिया राणा शासन, पञ्चायती व्यवस्था र राजाको सक्रिय शासनकाल लगायतका हरेक जनप्रतिरोधहरूमा यो नगर अग्रमोर्चामा उभिएको छ। 2074 को स्थानीय निर्वाचनसँगै भीमदत्त नगरपालिकाका सबै वडाहरूमा जनप्रतिनिधिहरूले सक्रियतापूर्वक काम गरिरहेका छन्। जनप्रतिनिधिहरूको आगमनसँगै विकासले थप तीव्रता पाएको छ।
भीमदत्त नगरपालिकाको सम्भावना त्यतिकै बोकेको छ, जहाँ सम्भावना हुन्छ त्यहाँ जिम्मेवारी र कर्तव्यबोध धेरै थपिन्छन्। त्यो थपिँदाखेरि केही अरू नगरपालिकाले काम गर्नका निम्ति अलि छोटो र अलिकता कम बजेटमा पनि कतिपय काम गर्नुपर्ने कुरा हुन्छ। जटिलतासँगै जटिलताको टाउकामा नै टेकेर हामीले सम्भावना र विकासको समृद्धिको सपना देख्ने हो। त्यस कारण हामीले के भनेका छौँ भने भीमदत्त नगरपालिकाको आफ्नो गौरव इतिहास छ। यसभित्र बसोबास गर्ने नगरवासीहरूका आफ्ना किसिमका रीति संस्कृति परम्पराहरू, क्षमताहरू, विभिन्न काम गर्न सक्ने विभिन्न ठाउँमा उनीहरूको विज्ञता हामीसँग छ नै, त्यो हाम्रो पहिलो सम्पत्ति हो। दोस्रो यो उर्वरा भूमिका रूपमा छ, जो कृषिका निम्ति यसले उत्पादकत्व अरू ठाउँभन्दा तुलनात्मक रूपले कतिपय यो तराईको जिल्ला पनि हो, तराईको जिल्लाको मध्येको सदरमुकामको नगरपालिका हो। कृषि क्षेत्रलाई व्यवसायीकरण गरेर लान सकिने सम्भावना छन्। पशु व्यवसायलाई त्यतातिर हामीले त्यसको व्यवसायीकरण गरेर लान सक्ने सम्भावना हामीसँग त्यत्तिकै छ। सँगसँगै यो पुरानो नगरपालिका भएको हुनाले बजारको व्यवस्थापन एउटा अलिकता सहर चाहिँ व्यवस्थित र प्लानिङ सहर पनि यो हो। यद्यपि केही अहिले तत्काल केही चुनौती आएका छन्, तर यो व्यवस्थित सहरीकरणको कुरा छ। अलिकति बस्ती विकास पनि त्यो रूपले अगाडि बढिरहेको छ। पानीको स्रोतको हिसाबले तपाईँ भन्नुहुन्छ भने हामीसँग महाकाली नदी छ। महाकाली नदीको जुन तेस्रो चरणको महाकाली परियोजना सिँचाइ प्रणाली हामी सुरु गर्दैछौँ भने पुरा विगतमा जुन महाकाली सिँचाइको नहर प्रणाली छ त्यसबाट यसका पर्याप्त मात्रा सिँचाइका सम्भावना भएको स्थिति हामीसँग छ। र सँगसँगै हामीसँग ठुलो पर्यटकीय हिसाबले या जैविक विविधताका हिसाबले या यसलाई अनुसन्धान र अध्ययनका हिसाबले विश्वका मान्छेहरूको ध्यान आकर्षण गर्न सकिने शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ। त्यो हाम्रो गौरवको विषय छ। त्यसको प्रचार प्रसार गर्न सक्यौँ, त्यसलाई पर्यटकका रूपमा अगाडि बढाउन सक्यौँ भने त्यो आफैमा भीमदत्त नगरपालिकाका निम्ति ठुलो सम्पत्तिका रूपमा छ। त्यो सँगसँगै यो पश्चिमी ढोकाका रूपमा छ। यो अब नेपाल भारतसँग जोडिने विषय प्रमुखताका साथ छ, जहाँ दिल्ली भारतको राजधानी हो। भारत आफैमा विकसित मुलुकका रूपमा अगाडि बढिरहेको छ। त्यसका विकास र समृद्धिबाट धेरै कुरा यहाँको विकास र समृद्धिबाट हामी अगाडि बढाउन सक्छौँ। र त्यस कारणले यहाँ यदि पक्की पुल बन्ने कुराहरू प्रारम्भ भएको छ अनि त्यो पक्की पुल सँगसँगै सुक्खा बन्दरगाह बन्ने, त्यसको डिपिआर तयार हुने, त्यसको गुरुयोजना तयार हुने कुराहरू अगाडि बढिरहेको छ। त्यस कारणले भारतसँगको सिधै व्यापार हामीले प्रभाव त्यो ढङ्गले जोड्न सक्यौँ भने यो पश्चिमको मूल आधार यो भीमदत्त नगरपालिकाको मात्रै होइन, जिल्लाको मात्रै होइन, 7 नम्बर प्रदेशको मात्रै होइन, नेपालको नै मुख्य व्यापारिक नाकाका रूपमा विकास गर्ने सम्भावना छ। यो रोडको हिसाबले पनि तपाईँ हरेक वडामा जानुहोस्, ठुल्ठुलो एउटा यो राजमार्ग मात्रै होइन, राजमार्ग जत्तिकै ठुला अरू रोडहरू पनि सुरु भइसके। भाँसी टनकपुर लिङ्क रोड एउटा ठुलो रोडका रूपमा विकास भइरहेछ। भर्खरै हामी यो रौटेला बर्मदेव जैविक मार्ग भनेको ठुलै फराकिलै रोड बनाइरहेछौँ। र हरेक वडामा तपाईँ जानु, चाहे कालोपत्रीको हिसाब, चाहे ग्राभेलको हिसाब, बाटोको हिसाब, सबै ठाउँमा बाटाहरू हामी पुर्याइरहेको सन्दर्भ छ। र हामी दोस्रो तपाईँलाई आग्रह गरेँ, पुरानो शारदा ब्यारेज बन्दाखेरि जुन किसिमको शारदा ब्यारेजबाट हामीले नहर प्रणाली ल्याइरहेका छौँ, हामीले एक घर एक बिरुवा एक बोट हरियाली सहर बनाउने कुरा, त्यसको लागि हामीले भीमदत्त नगरपालिकाले नर्सरी स्थापना गरेर 50,000 बिरुवा उत्पादन गर्ने कुरातिर अगाडि बढिरहेको छ। वनलाई जोगाउने, वनलाई समृद्ध बनाउने, वन वातावरण मैत्री बनाउने, यो मेरो नगर सफा नगर भन्ने अभियान अन्तर्गत सरसफाइका कार्यक्रमहरू अगाडि बढाउने कुराहरू हामी अगाडि आफ्ना योजनाहरू अगाडि थाल्ने गरेका छौँ, कार्य थाल्ने गरेका छौँ। पूर्वाधारतिर तपाईँलाई थाहा छ, नयाँ बाटो खोल्ने कुरा, ग्राभल गर्ने कुरा, अनि कालोपत्रे बनाउने कुरा, कलभर्ट बनाउने कुरा, पूर्वाधारतिर विभिन्न स्कुलहरूलाई उनीहरूको भौतिक पूर्वाधार बनाउने, मर्मत सम्भार गर्ने कुरादेखि लिएर यी स्वाभाविक रूपले हामीले गर्नुपर्ने कामहरू पहिलो चौमासिकमा हामी जुन स्पिडका साथ अगाडि बढ्यौँ, तुलनात्मक रूपले अरू नगरपालिकाभन्दा हामी अगाडि बढ्यौँ भन्ने हामीलाई लाग्दैछ।
यो नगरपालिका जनसङ्ख्याका आधारमा नेपालको 8औं ठूलो सहर हो भने 1 लाख बढी जनसङ्ख्या रहेको यो नै कञ्चनपुर जिल्लाको पहिलो नगरपालिका हो। बहुसंख्यक हिन्दू धर्मावलम्बीहरू बसोबास गर्ने यस नगरपालिकामा ब्राह्मण, राणाथारू, थारू, क्षेत्री, ठकुरी लगायतका जात जातिहरूको बसोबास रहेको छ।
सिंहदरबारको अधिकार जनताको घरमा भन्ने नारा अनुसार अब हामीले पाएको अधिकार पश्चात पनि अब हामीले जे जति हाम्रो क्षमताले भ्याए जति र हामीले प्राप्त अधिकार जति हामीले जनतामाझ पुर्याउने कोसिस गरिरहेका छौँ। विशेष त म एउटा महिला नेत्री भएको, महिलै भएर मैले उम्मेदवारी पाएर उपप्रमुख हुन पाएकोले पनि म विशेष गरी महिला र बालबालिका, बालबालिका पनि महिलासँगै जोडिएको एउटा पार्ट हो र महिलाको पक्षमा म महिला सम्बन्धी बनेका नीति नियमहरूलाई कार्यान्वयनको एक पक्ष पहल गर्छौँ भने चाहिँ अर्को पक्ष जनचेतनाका कुराहरूलाई पनि सँगसँगै अगाडि बढेर महिला क्षमताका कुरा, महिला विकासका कुरा र महिलासँग सम्बन्धित सबै पाठहरूलाई अगाडि बढाएर समाजको विकाससँग जोड्नेछौँ।
लोपोन्मुख जातिको रूपमा रहेको राउटे जातिको समेत यस भीमदत्त नगरपालिका वार्ड नम्बर 9 स्थित मटेना र खल्लामा बसोबास रहेको छ। 5 परिवारमा 27 जना जनसङ्ख्या रहेको राउटे समुदाय परम्परागत पेसा र रहनसहनबाट बिस्तारै आधुनिक पेसा र बसोबासमा आबद्ध भइरहेका छन्।
घर दिए राम्रो हुन्थ्यो, दिने भन्ने त भइरहेको थियो। अब आजभोलि के कुरा आउनु लागेको छ, ऐलानमा घर पाइँदैन भन्ने कुरा गर्छ नि। गाउँमा बिचको ढालुनको कुरा हो कि गाउँबाट त्यस्तो आएको छ। ऐलान भए पनि अरू त सबै मिलिरहेको छ। स्कुल गरिबले त कोही हेर्दैन हो, त्यसो हो।
अर्को लोपोन्मुख सोनाहा जातिले पनि यसै नगरपालिकाको वार्ड नम्बर 12 स्थित भुजेला गाउँमा बसोबास गर्दै आएको छ। नेपालको जात जाति अन्तर्गत सूचीकृत हुन नसकेका सोनाहा जातिको परम्परागत पेसा सुन चाल्नु हो। तर वर्तमानमा भने यो जाति नदी किनारमा बालुवा र गिटी चाल्ने तथा आधुनिक पेसा व्यवसायमा आबद्ध हुँदै आएको छ।
पढे लेखेको मान्छेले पनि अहिले अवसर नपाएर यो गिट्टी बालुवाको चाल्ने काम नै गरिरहेछ, लेबरी नै गरिरहेछ। सुनाहा जातिले कुनै अवसर पाएको छैन अहिले। मेरो बिएड हो, अहिले त बसिरहेको छु।
भीमदत्त नगरपालिका धार्मिक तीर्थस्थलका दृष्टिले समेत महत्त्वपूर्ण रहँदै आएको छ। यस नगरपालिकाको वार्ड नम्बर 4 मा रहेको सिद्धनाथ मन्दिर यस क्षेत्रकै प्रसिद्ध मन्दिर हो। साना ठूला विभिन्न धार्मिक पीठहरू रहेको यस नगरपालिकाको वडा नम्बर 9 ब्रह्मदेव स्थित सिद्धबाबा मन्दिर, वडा नम्बर 3 मा अवस्थित विष्णु मन्दिर, वडा नम्बर 1 स्थित रौटेलाको सिद्ध बैजनाथ मन्दिर लगायतका शक्तिपीठहरूले यहाँको धार्मिक मूल्यलाई फराकिलो बनाएका छन्। यो नगरले सुदूरपश्चिमको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक विरासतलाई जीवन्त बनाएको छ। अञ्चल र जिल्ला स्तरीय सरकारी कार्यालयहरू रहेको यो भीमदत्त नगरपालिका शुक्लाफाँटा वन्यजन्तु आरक्षको प्रवेशद्वार पनि हो। यही नगरपालिकामा अध्यागमन कार्यालय समेत रहेकाले पर्यटकहरूको तीव्र आवतजावत हुने गर्दछ।
सुदूरपश्चिम नेपालको शैक्षिक नगरीका रूपमा पनि प्रसिद्ध रहेको छ। निजी तथा सरकारी र सामुदायिक स्तरबाट सञ्चालित विभिन्न विद्यालयदेखि विश्वविद्यालयसम्मका शैक्षिक संस्था यस नगरपालिकामा रहेका छन्। विक्रम सम्वत 2023 सालमा स्थापना भएको यस क्षेत्रकै पुरानो विद्यालयले यस क्षेत्रको शैक्षिक इतिहासलाई पुष्टि गर्दछ। देशका विभिन्न उच्च पद र ओहदामा पुगेका जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान रहेको सिद्धनाथ साइन्स क्याम्पसमा अध्ययन गर्न अहिले पनि टाढा टाढाका विद्यार्थीहरू आउने गर्दछन्। यहाँ रहेको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय यस क्षेत्रको शैक्षिक र प्राज्ञिक धरोहर हो। यस भीमदत्त नगरमा विभिन्न स्वास्थ्य संस्थाहरू रहेका छन्। महाकाली अञ्चल अस्पतालका साथै विभिन्न सरकारी तथा निजी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूको उपस्थितिले यस क्षेत्र स्वास्थ्य उपचारका दृष्टिले समेत अर्थपूर्ण रहँदै आएको छ। छिमेकी राष्ट्र भारतसँगको औद्योगिक कारोबारबाट व्यापारिक फाइदा प्राप्त गर्दै आएको यस नगरपालिकाले भारतबाट ठूलो संख्यामा धार्मिक पर्यटकहरूलाई पनि भित्र्याउँदै आएको छ, जसले यस क्षेत्रको आर्थिक विकासमा टेवा पुर्याइरहेको छ। भारतको पूर्णागिरी दर्शन गरी आउने भक्तजनहरू यस नगरपालिकाको ब्रह्मदेव र बैजनाथ धामसम्म पुग्ने गरेका छन्। निर्माणाधीन धार्मिक जैविक मार्ग मार्फत ब्रह्मदेव हुँदै भम्केनी धाम, बाराकुण्डा, बेदकोट, सुनदेवी, मणिका धाम र गोदावरीसम्मको धार्मिक मार्गलाई स्थापित गरी धार्मिक पर्यटन विस्तारलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ, जसले यो नगरपालिका मात्र होइन, यस प्रदेशको आर्थिक गतिविधिलाई प्रत्यक्ष टेवा पुर्याउने निश्चित छ। देशमा भएको राजनीतिक परिवर्तनले नयाँ ढाँचा र संरचना सहितको राज्य संरचनालाई स्थापित गर्नुसँगै यो नगरले जनसहभागिता सहितको विकास निर्माणलाई तीव्रता दिँदै आएको छ, जसका कारण योजनाबद्ध विकास निर्माणका कार्यहरू अगाडि बढ्न थालेका छन्।
अब यो भीमदत्त नगरपालिकालाई कम्तीमा पनि हामी एउटा प्रविधि मैत्री, सूचना मैत्री बनाउनुपर्छ भने त्यसको लागि हामी अगाडि बढ्दैछौँ। सबै वडा कार्यालयहरूलाई वडा कार्यालयमा नै सबै वडामा स्थापना गरेर त्यहाँबाट सेवा दिने कामहरू प्रारम्भ गरिसकेको कुरा छ। छाडा चौपायाको व्यवस्थापनका निम्ति निर्देशिका बनाइएको छ, वडालाई जिम्मेवारी बनाएको छ, बजेट विनियोजित गरिएको अवस्था छ। अनि त्यो सँगसँगै हामीले अब यो विद्युतको अलिकति आपूर्तिमा अलि समस्या थियो भन्ने नगरवासीहरूको कुरा थियो, त्यस कारणले ट्रान्सफर्मर खरिदको प्रक्रियातिर हामी अगाडि बढेका छौँ। आफ्नै सवारी साधनबाट सेवा दिने हिसाबले नयाँ टिप्परहरू, डोजरहरू खरिद गरेर त्यो सेवा प्रभाव गरिरहेका अवस्थामा हामी छौँ। त्यस कारणले भीमदत्त नगरपालिका छोटो समयमा हामीले बनाएको नीति कार्यक्रमलाई आधार बनाएर हामीले त्यसमा आधार बनाएर जुन बजेट विनियोजित गऱ्यौँ, त्यो विनियोजित गरिएको बजेटलाई पुँजीगत खर्चलाई हामीले एक तदारुकताका साथ तीव्र गतिका साथ चलाइरहेका छौँ। समग्रमा भन्दा भीमदत्त नगर हामीसँग भएको स्रोत साधनलाई परिचालन गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ, टिम स्पिडका साथ गइरहेका छौँ। कतिपय शाखा हामीले स्थापना गरिसकेका छौँ, जुन नयाँ जुन स्थानीय सरकार सञ्चालन ऐन हामीलाई प्राप्त भयो, कार्य विभाजन नियमावली भयो, नयाँ पुनर्संरचनाको शाखा जसरी गर्नुपर्छ त्यसै अलग अलग कोठा, अलग अलग ठाउँ, अलग अलग कर्मचारी सेवाग्राहीहरूले थाहा पाउने गरी त्यसको व्यवस्थापनको प्रक्रिया अगाडि गरेका छौँ भने हामीले भनेका छौँ सुशासन हामी कायम गर्छौँ। अनि हामी दुई तिनवटा कुरामा सम्झौता गर्दैनौँ। एउटा क्वालिटीमा हामी सम्झौता गर्दैनौँ, अनि समयमा काम नगर्ने जुन पद ऊ छ त्यो संस्कारको अन्त गर्न चाहन्छु। मैले विकास निर्माण गर्ने भने म अषाढ विकास हुन दिन्न भनेको छु। अनि समयमा काम सक्नु पर्यो, अनि जति गुणस्तर दिनुपर्ने छ गुणस्तर दिनु पर्यो। त्यस कारणले अनुगमन प्रणालीलाई बलियो बनाएर अगाडि बढाउँदैछौँ। अनि वडा तहमा अनुगमन समितिहरू छन्, सरोकारवालाहरूको निगरानी गर्नुहोस् भनेर मैले आह्वान गरिरहेको छु। सँगसँगै उपप्रमुखज्यूको नेतृत्वमा यो अनुगमन समितिलाई व्यापक रूपले परिचालित गरेको छु। मैले सेवामा यदि वडाबाट दिनुपर्ने सम्पूर्ण सेवा वडाबाट दिनुहोस् भन्ने कुराहरू भनिरहेको छु। पटक पटक विकास गर्ने वडाहरूलाई, विकासमा जनसहभागिता गर्ने ठाउँहरूलाई त्यहाँ प्राथमिकताका साथ आयोजनाहरू अगाडि बढाउने भन्ने कुरा अगाडि बढिरहेको छ भने जुन वडामा विकास हुन सक्दैन, जुन वडामा, जुन टोल, जुन ठाउँमा जनसहभागिता हुन सक्दैन या विकासमा सम्झौता गर्ने, त्यो वडामा बजेट कटौती हुन्छ भने मैले त्यो आग्रह गरिरहेको छु। त्यस कारणले यो अलिकता विकास गर्ने कुराको लागि अनि जनताको सिधै जनसुनवाई सुन्नका निम्ति टोल फ्री नम्बरको व्यवस्था गरिएको छ। नगर प्रमुखको जुन कक्ष छ त्यसको अगाडिपट्टि टोल फ्री नम्बर, जहाँ जनताका जनगुनासा सुन्नका निम्ति फ्री कल, त्यो आफ्ना कुराहरू लेखाउनु पर्यो। गुनासो अधिकारीको व्यवस्था गरिएको छ, सूचना अधिकारीको व्यवस्था गरिएको छ। र मैले कृपया के भन्ने गरेको छु भने कतिपय हाम्रा कार्यव्यस्तताका कारणले, आफ्ना कामका कारणले भेटघाट नहुन सक्छ, कुनै बेला टेलिफोन नउठ्न सक्छ, तर पनि सचिवालय छ अनि नम्बर यहाँहरूलाई उपलब्ध गराइएको छ। आफ्ना गुनासा सेवाहरू दिनका निम्ति त्यो समस्या हो भने समयमा आउनु पर्यो र आवश्यकता अनुसार त्यहाँ कुनै कामहरू ठुलै बाधा अर्चना आयो भने म सम्बन्धित टोल, सम्बन्धित घर, सम्बन्धित वडामा नगर प्रमुख पुग्छ भनेर मैले वचनबद्धता व्यक्त गरेको छु। त्यो काम अनुसार थालनी पनि गर्दैछु। सबै क्षेत्रमा जिम्मेवार नागरिकका हिसाबले, जिम्मेवार नगरवासीका हिसाबले, जिम्मेवार सङ्घ संस्थाका हिसाबले हामी गयौँ भने भीमदत्त नगरपालिका हामी नमुना नगर बनाउन सक्छौँ।
यस नगरपालिकासँगै जोडिएको शुक्लाफाँटा निकुञ्ज स्वदेशी तथा विदेशी पर्यटक र अनुसन्धानकर्ताहरूका लागि मुख्य आकर्षण स्थल हो। यो निकुञ्ज विश्वमा ठूलो बारसिंगाको झुन्ड पाइने स्थलको रूपमा समेत सुविख्यात छ। निकुञ्ज तथा राणा थारू समुदायले सञ्चालन गरेको होमस्टे पर्यटकका लागि मुख्य आकर्षणको रूपमा रहेका छन्। विभिन्न भाषाभाषीको बसोबास रहेको यस नगरमा मुख्य गरी डोटेली, नेपाली, थारू, राणा थारू लगायतका भाषाहरू प्रचलनमा छन्। स्थानीयहरूको मुख्य पेसाको रूपमा रहेको कृषि क्षेत्र सम्बद्ध उत्पादनहरूको बिक्री वितरणको लागि यस नगरपालिकाका विभिन्न स्थानहरूमा दैनिक रूपमा हाट बजार लाग्ने गर्दछन्, जसले स्थानीय कृषि उत्पादनलाई बढावा दिन प्रोत्साहित गर्नुको साथै आर्थिक क्रियाशीलतालाई जीवन्त बनाएको छ। नगरपालिकाको अधिकांश भूभागमा सिँचाइ हुने गर्दछ। सिँचाइको सहजतासँगै कृषि उत्पादनमा उल्लेख्य योगदान पुर्याइरहेको यो नगरले आसपासका क्षेत्रमा खाद्यान्न समेत निर्यात गर्दै आइरहेको छ। नगरपालिकाभित्र कृषिका अलावा व्यापार व्यवसायमा आबद्ध रहनेहरू पनि उल्लेख्य रहेका छन्। यस नगरपालिकाको वार्ड नम्बर 9 स्थित झिलमिला ताल चुरे पर्वतमा अवस्थित छ। यो ताल घना जंगल र पहाडको बीचमा रहेको भए पनि निकै सफा र कञ्चन देखिन्छ। एकै दिनमा विभिन्न रंग परिवर्तित हुनु यस तालको प्रमुख आकर्षण हो। यस्तै धार्मिक रूपमा निकै महत्व राख्ने रौटेलाको बाह्रकुण्ड लगायतका ताल तलाउ यो नगरमा रहेका छन्। यी ताल तलैयाहरू पर्यटन विकासका दृष्टिले समेत महत्त्वपूर्ण छन्। नगरले जनप्रतिनिधिहरू प्राप्त गर्नुसँगै यस्ता ओझेलमा रहेका स्थान र सम्पदाहरूको खोजी, संरक्षण र विकासको मूलधारमा ल्याउने कार्यले तीव्रता पाएको छ। भीमदत्त नगरपालिकामा साना तथा ठूला विभिन्न उद्योगहरू सञ्चालित छन्। भौगोलिक वस्तुस्थिति, कृषि उत्पादन, प्राकृतिक सौन्दर्यता, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूले भीमदत्त नगरपालिकामा उच्च सम्भावनाहरू रहेको स्पष्ट हुन्छ।
तर यसको समुचित व्यवस्थापन हुन नसक्दा यी सम्भावनाहरूबाट उचित प्रतिफल प्राप्त हुन सकेको छैन। भीमदत्त नगरपालिकाले यहाँको सम्भावना र सामर्थ्यलाई दृष्टिगत गरी विभिन्न दीर्घकालीन योजना अघि सारेको छ। खास गरी नगरमा देखिएको सडक र ढलको समस्यालाई समाधान गर्न तीव्रतम कार्यहरू भइरहेका छन्। विभिन्न ओडा, टोल तथा क्षेत्रमा पनि सडक लगायतका विकासका पूर्वाधारहरूको निर्माण भइरहेका छन्। फोहोर व्यवस्थापनको समस्या समाधानका लागि पनि नगरपालिकाले स्थानीयहरूको सहभागितामा विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ भने फोहोर सङ्कलन गरी व्यवस्थापनको कार्य पनि भइरहेको छ। अर्कोतर्फ नगर क्षेत्रलाई हरियाली क्षेत्रका रूपमा विकास गर्न वृक्षारोपण जस्ता कार्यहरूलाई पनि नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। सडकको सौन्दर्यता र सुरक्षालाई दृष्टिगत गरी नगरका मुख्य चोकहरूमा सडक बत्ती राखिएको छ।
यसलाई हामीले सकभरी इलेक्ट्रोनिक बेसमा लानेमा हामी प्रयत्नमा छौँ अथवा पेपरलेस भन्छौँ। सफ्टवेयर निर्माण गरेर कर सङ्कलनदेखि हाम्रा सिफारिसवाला सबै जति हामी जति दिन्छौँ वडाबाट दिनेहरू त्यसलाई इलेक्ट्रोनिक बेसमा लाने छ। यो हाम्रो सामाजिक सुरक्षाका भत्ता वितरणदेखि यी पाटाहरू त्यसलाई लाने कार्यक्रममा छौँ। यो पाटोमा यस अवश्य यो काम गर्दाखेरि हामीलाई वडालाई अलिकति मजबुत बनाउनु पर्नेछ, कर्मचारी थपेर अथवा अलि प्राविधिक कर्मचारीहरू थपेर त्यसलाई अलिकति उसलाई सक्षम बनाउनु पर्ने छ। त्यो पाटोबाट हामी सोचिरहेछौँ। यसभन्दा अगाडि हामी सबैले भोगेको असारे विकास भन्थ्यौँ। असार महिनामा सम्पूर्ण वर्षभरि यो काम नगरेर असार महिनामा स्वाँचुन्ड एकैचोटि गरेर सिद्धाउने हामी गर्थ्यौँ। अहिले हामी जनप्रतिनिधि भएपछि जेठपछि उति हामी कुनै पनि विकास निर्माण गर्दैनौँ भनेर हामीले पुरा प्रतिबद्धता जनाएको छौँ र त्यो अनुसार हाम्रा काम पनि भइरहेछन्। र हामीले वडामा विनियोजन गरेका रकमको कार्यक्रम सञ्चालन र अनुगमन गर्ने जिम्मा वडा अध्यक्षलाई दिएका छौँ। त्यो हिसाबमा नै अहिले धमाधम सबै वडामा काम भइरहेछन्। यसको समग्र अनुगमन हाम्रो उपमेयर साहबको अध्यक्षतामा अनुगमन संयन्त्र छ, उहाँहरूबाट पनि भएछ। र लगभग लगभग हाम्रा सबै कार्यक्रमहरू अहिले सबै वडाहरूमा सञ्चालित छन्। लगभग हाम्रो चैत वैशाखसम्म लगभग हाम्रा कार्यक्रमहरू सबै सम्पन्न भइसक्छन् भन्ने हामीलाई विश्वास छ।
नगरपालिकालाई नगर प्रमुखको नेतृत्वमा समृद्ध भीमदत्त नगरपालिका बनाउने अभियान सञ्चालन गरिएको छ। हरेक भौतिक संरचनाको निर्माणका लागि गुरु योजना बनाएर एकद्वार प्रणाली मार्फत भूकम्प प्रतिरोधी र अपाङ्ग मैत्री संरचनाहरू निर्माण गर्ने कार्य भइरहेको छ। विगतका केही वर्षहरूमा भीमदत्त नगरमा स्थानीय विकास सम्बद्ध विषयमा स्थानीय समुदायको चासो कम देखिन्थ्यो, तर जनप्रतिनिधिहरूको आगमन पश्चात नगरपालिकाले स्थानीय समुदाय लक्षित सचेतनामूलक कार्यहरू गरेपछि स्थानीयहरूमा आफ्नो काम, कर्तव्य र अधिकारप्रति जागरुकता र सक्रियता बढ्दै गएको छ, जसले भीमदत्त नगरपालिकाको आमूल परिवर्तन हुने अपेक्षा गर्न सकिन्छ।
महिलाको क्षमता अभिवृद्धि नहुन्जेलसम्म एउटा परिवारलाई हामी सभ्य मान्न सक्दैनौँ, सभ्य र एउटा विकसित भएको हामी भन्न सक्दैनौँ। जब हामी सशक्त रूपमा हामी बलियो हुन्छौँ र घर परिवारदेखि लिएर समाजलाई नै टेवा पुग्छ र देशलाई नै टेवा पुग्छ भन्न म चाहन्छु। र यो पाठलाई हामी महिलालाई विभिन्न किसिमका पाठहरू विकासका, आर्थिकका, सामाजिक, राजनीतिकदेखि लिएर विभिन्न आय आर्जनका कुराहरूलाई जोड्नुका लागि एउटा नीतिगत रूपमा अगाडि बढाएर जुन जो ठाउँमा आवश्यक छ, जुन जो जस जे गर्ने क्षमता छ त्यसको पहिचान गराएर हामी महिलाको क्षमतालाई अभिवृद्धि गर्नेछौँ र जसले गर्दा हामीलाई विकासका पाटाहरूमा पनि धेरै सहयोग मिल्नेछ।
नगरभित्र सञ्चालित विभिन्न सञ्चार माध्यमहरूले नागरिकको सूचनाको हकलाई संरक्षित गराइरहेका छन्। यस नगरपालिकाको गड्डा चौकी नाका देशकै एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारिक नाका समेत हो। देशकै पश्चिमी व्यापारिक नाकाको रूपमा रहेको शारदा ब्यारेज तथा निर्माणाधीन अवस्थामा रहेको महेन्द्रनगर ब्रह्मदेव लिङ्क रोडले यस क्षेत्रलाई अझ सशक्त आर्थिक केन्द्रको रूपमा स्थापित गराउनेछ।
त्यसैगरी महाकाली नगरपालिका स्थित दोधारा चाँदनीमा बन्ने क्रममा रहेको सुक्खा बन्दरगाह र महाकाली नदीमा निर्माणाधीन अवस्थामा रहेको पक्की पुलले भीमदत्त नगरपालिकाको मात्रै नभएर समग्र देशको आमूल परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। भीमदत्त नगरको समृद्धि कुनै एक नगर वा जिल्लाको समृद्धि होइन, समग्र देशको समृद्धिसँग जोडिएको विषय हो। यहाँ रहेका सांस्कृतिक, धार्मिक, आर्थिक, पुरातात्विक, औद्योगिक, शैक्षिक लगायतका संरचना र सम्पदाहरूको विकासका लागि सम्पूर्ण सरोकारवालाहरू एकजुट हुनै पर्छ।